3 करोड नेपाली जनताहरूको साथ सपोर्ट भयो भने अवश्य पनि आकाश छुनेछ यो संस्थाले।
प्रत्येक बालबालिकाले स्वतन्त्रतापूर्वक सम्मानपूर्वक उनीहरूको जीवन निर्वाह हुनुपर्ने वातावरण राज्यले गर्नुपर्ने थियो, तर त्यो भएन।
सरकारले नहेरेको काम चाहिँ हाम्रो रेबिका साहनी दिदीले हेर्नु भएको छ। मलाई पछिल्लो समयमा उहाँले पनि उद्धार गर्नुभएको छ।
क्यान्सर पीडितको घरमा पुगेका थियौँ, किडनी पीडितको घरमा पुगेका थियौँ, रोगी बिमारीहरूको घरमा पुगेका थियौँ।
जुन किसिमले सेवाभाव हुनुपर्ने थियो त्यो सेवाभावहरू देखिरहेको थिएन।
खाडी मुलुकमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा चाहिँ आफ्नो रगत पसिना चुहाएर त्यो करले चाहिँ यिनीहरू पालिएका छन्, सिंहदरबारभित्र बसेका छन्। तर यस्ता यस्ता सङ्घ संस्थाले चाहिँ अलिकति अगाडि बढाउँदा के हुन्थ्यो भन्ने मेरो धारणा के, मेरो मात्रै होइन, 3 करोड आवाज हो, देशको आवाज हो, जनताको आवाज हो, होइन?
सरकारको नजर पुगेन, कुनै कुनै सङ्घ संस्थाको नजर त्यहाँ पुगेन।
मेरो न्यानो नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। हामीले धेरै आरोह अवरोह पार गर्दै नेपाली समाजमा हिंसा र प्रतिहिंसा पार गर्दै यो समयसम्म, यो अवस्थासम्म पार गरिरहेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। प्रत्येक बालबालिकाले स्वतन्त्रतापूर्वक सम्मानपूर्वक उनीहरूको जीवन निर्वाह हुनुपर्ने वातावरण राज्यले गर्नुपर्ने थियो, तर त्यो भएन। विभिन्न नाममा विभिन्न समयमा ती बालबालिकाका सन्तति जो रहेका छन् उनीहरूका पिता पुर्खाहरूको जुन किसिमले सेवाभाव हुनुपर्ने थियो त्यो सेवाभावहरू देखिरहेको थिएन। नभइसकेपछि अब हामीले बालबालिकालाई नयाँ ढङ्गले सेवाभाव दिने, नयाँ ढङ्गले उनीहरूको चाहिँ पालन पोषण हेरविचार गर्ने र उनीहरूलाई आत्मसम्मान हुने गरी एउटा देशभरि नेपालभर 77 जिल्लामा एउटा चाहिँ के भनेदेखि सञ्जाल पुर्याएर हामीले विकासको चरणमा पुर्याउने, उनीहरूलाई शिक्षा दिने, उनीहरूलाई चाहिँ के भनेदेखि नयाँ ढङ्गले सुविधा प्रदान गर्नको लागि चाहिँ के भनेदेखि यस विवेक स्वच्छ सेवा केन्द्रको चाहिँ के भनेदेखि हामीले चाहिँ के भनेदेखि गठन गर्न हाम्रो चाहिँ के भनेदेखि सभापतिज्यूले धेरै मेहनत अथक परिश्रम गरेर चाहिँ के भनेदेखि यो संस्थाको चाहिँ के भनेदेखि लाई चाहिँ के भनेदेखि यहाँसम्म ल्याइ पुर्याउनु भएको कुराहरू सर्वप्रथम त म यहाँ जाहेर गर्दछु। हामीले देखेका सडकमा चाहिँ के भनेदेखि जुन किसिमले भौतारिरहेका भोक र प्यासले जुन किसिमले चाहिँ के भनेदेखि लागिरहनुभएका बालबच्चाहरू छन्, त्यस्तो बालबच्चाहरूले चाहिँ के भनेदेखि हाम्रो समाजले देख्नु नपरोस्, नेपालमा खाना लाउन नपाउने अवस्था नहोस् भनेर सेवाभावको एउटा उत्कृष्ट एउटा चाहिँ के भनेदेखि समाज सेवाको चाहिँ के भनेदेखि रूपमा उदाहरणीय एकदम अत्यन्त सेवाभावको चाहिँ के भनेदेखि संस्था चाहिँ के भनेदेखि यो विवेक स्वच्छ सेवा केन्द्र हो भन्ने कुराहरू यहाँबाट म चाहिँ के भनेदेखि उद्घोष गर्दछु। हामीलाई हाम्रा बालबच्चाहरूले जसरी माता पिताको चाहिँ के भनेदेखि एउटा चाहिँ के भनेदेखि त्यो एउटा चाहिँ के भनेदेखि मातृत्व र पितृत्वको जुन एउटा सद्भाव पाउनुपर्छ त्यो सद्भाव दिने खाले यो संस्था हो। र यो संस्थाले सबै बालबालिकालाई चाहिँ एउटा चाहिँ के भनेदेखि उन्नत रूपमा एउटा वैज्ञानिक रूपमा शिक्षा लगायत उनीहरूले पाउनुपर्ने सुविधाहरू प्रदान गर्न देशव्यापी आह्वान गर्ने र नयाँ ढङ्गले एउटा चाहिँ के भनेदेखि नयाँ किसिमले चाहिँ के भनेदेखि उनीहरूको विकासमा एउटा चाहिँ के भनेदेखि सहयोग गर्ने कार्य चाहिँ के भनेदेखि विवेक स्वच्छ सेवा केन्द्रले गर्ने कुराहरू जानकारी गराउँदै मेरो भनाइलाई छाया पार्छु। धन्यवाद, नमस्कार।
विवेक स्वच्छ सेवा केन्द्र आज यो कार्यक्रममा चाहिँ सम्पूर्ण आदरणीय हाम्रा विभिन्न सामाजिक अभियन्ता, हाम्रा कानुन सल्लाहकार भुवन थापाज्यू र हाम्रा अध्यक्षज्यू रेबिका साहनीज्यू र सचिवज्यू, कोषाध्यक्षज्यू लगायतका सम्पूर्ण र सामाजिक अभियन्ता मिसन नेपालका चाहिँ अध्यक्षज्यू जेरी ताम्राकार लगायतका र हाम्रो खेलकुद संयोजक नवीन हजुर उहाँ लगायत र पत्रकार, म मिडिया सम्पूर्णमा मेरो हार्दिक नमस्कार, जय मातृभूमि।
यतिकै ठिक छ, कस्तो?
र उहाँले भने जस्तै मैले धेरै भूमिका खेल्नु पर्दैन र हामीहरू यो चाहिँ विवेक स्वच्छ सेवा केन्द्रले चाहिँ के काम गर्छ भोलिको दिनमा चाहिँ भन्ने परिणाम भोलिका दिनमा चाहिँ आम जनताहरूले देख्छन्। यसले गरिरहेछन् नि, यो तपाईँको चाहिँ आजको यो देखा परेको छ। योभन्दा अगाडि हाम्रा अध्यक्षज्यू विवेक स्वच्छ सेवा केन्द्रका अध्यक्षज्यू हाम्रा आदरणीय दिदी हुनुहुन्छ रेबिका साहनीज्यूले धेरै योभन्दा पहिला धेरैलाई चाहिँ सेवा गर्दै आउनुभएको, विभिन्न चाहिँ आफ्नो ज्यान छातीमा राखेर देशमा चाहिँ एउटा होनहार, देशमा महिला दिदीबहिनीलाई एउटा हौसला बढाउनको निमित्त यो तपाईँको के छ भन्दाखेरि अब सरकारले त यसलाई धेरै अगाडि त महिला दिदीबहिनीलाई ल्याएको पनि छैन, विभिन्न अरूलाई पनि ल्याएको छैन र उहाँले चाहिँ आफैले गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ नेपालको पहिलो हेभी बस चालिका साझा बस चलाउने गड्ड डड डड तपाईँको हेर्नु त अब केन्द्रमा ल हेर्नुहोस्, एउटा जिल्लामा भएको हुन्छ तपाईँको काठमाडौँ जिल्लामा बसेर चाहिँ हेभी बस चलाएर तपाईँको चाहिँ एउटा आत्म के अरे साहसलाई चाहिँ बलियो बनाएर चाहिँ उहाँले यति राम्रो जुन बस चलाएर मजाले काम गर्नुभएको छ, सेवा गर्नुभएको छ विभिन्न ठाउँमा। यहाँ मात्रै होइन, रूपन्देही जिल्ला, तनहुँ जिल्ला, नवलपरासी जिल्ला र विभिन्न तपाईँको 17 जिल्लैमा मान्नु न अब 17 जिल्ला भनौँ, विभिन्नका दिनदुखी पीडित पछाडि परेका महिला दिदीबहिनी, बालबालिका, त्यसमा तपाईँ चाहिँ अशक्त, स्पाइनल कर्ड भएका, किडनी फेल भएका, क्यान्सर पीडित भएका यस्ता विभिन्न चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ छोराछोरीलाई चाहिँ उहाँले सेवा गर्दै आउनुभएको छ। यो तपाईँको त भोलिका दिनमा हाम्रा दिदीबहिनीहरू हुन्छ, उहाँले सेवा गरिराख्नुभएका दिदीबहिनी ठुल्ठुला भएर पनि कोही बुद्धिजीवी भएर कोही तपाईँको चाहिँ इन्जिनियर भएका छन्, कोही डक्टर भएका छन्, कोही कोरियातिर गएर चाहिँ आउनुभएको छन् होइन। यसमा त भोलिको दिनमा उहाँहरूले पनि भन्नुहुन्छ र उहाँले चाहिँ यति राम्रो काम गर्नुभएको छ र मलाई लाग्छ नेपाल सरकारले पनि यस्ता दिदीबहिनीहरूलाई चाहिँ अलिक साथ दिनु पर्यो, दाजुभाइहरूलाई पनि साथ दिनु पर्यो। नेपाल सरकार कहाँ चुक्यो भनेर अब जनताले खोज्ने बेला आयो। यस्ता साहसी दिदीबहिनीहरूलाई चाहिँ पछाडि पार्न मिल्छ, पेलपाल झेलटाल ढलटाल गर्न मिल्छ सरकारले? म सरकारलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी दुई तिहाईको सरकार हुन त म पनि कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता हो। हिजोको दिनमा जनयुद्ध कालमा मैले धेरै सङ्घर्ष गरेँ, उकालो ओह्राली हिँडेँ, कुनाको पानी खाएँ, क्रान्तिको गीत गाएँ। हामी सर्वहारा वर्गमा हामी अब जनतालाई चाहिँ अब जनताको निमित्त लडेर हामी पछाडि परेका चाहिँ अगाडि बढाउनुपर्छ, समृद्ध नेपाली सुखी नेपाली बनाउनुपर्छ भनेर चाहिँ म लड्दै लड्दै आज म केन्द्रमा आइपुगेँ। बैशाखी टेकेर, बैशाखी तल छ, तर मैले बैशाखी टेकेर भन्ने एउटा मेरो ठेको पनि भयो। तर आज यस्तो भयो कि अब हामीलाई धेरै उ थियो, तर आज सरकारले यो चाहिँ अलिकति हेरेन। तर आज सरकारले नहेरेको काम चाहिँ हाम्रो रेबिका साहनी दिदीले हेर्नु भएको छ। मलाई पछिल्लो समयमा उहाँले पनि उद्धार गर्नुभएको छ। उहाँसँगै चाहिँ उहाँले केही सहयोग र समर्थन गरेर म आज बाँचिरहेको छु। र आज सरकारले हेर्नुपर्ने ठाउँमा उहाँहरूले गर्नुभएको छ क्या। उहाँ दिदी जस्ता कयौँ दिदीबहिनीहरूले गर्नुभएको छ, उहाँ मिना दिदीले गर्नुभएको छ, उहाँ जेरी सर जस्ताले गर्नुभएको छ, धेरै तपाईँको चाहिँ उहाँ विभिन्न होइन, उहाँ भुवनजीले गर्नुभएको छ, हाम्रो आदरणीय सभापतिज्यूले गर्नुभएको छ। यस्तो सामाजिक सेवामा सबै अग्रसर भएर अगाडि बढ्नु भएको छ। तर नेपाल सरकारले यस्ता व्यक्तित्वलाई चाहिँ अगाडि ल्याएर सम्मान गरेर कदरपत्र दिएर यस्तो उहाँहरू दिदीबहिनीहरूलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ हौसला बढाएर चाहिँ अलिक अगाडि बढाउनु पाए राम्रो हुन्थ्यो कि भन्ने कता न कता राम्रो काम गर्नेलाई चाहिँ पछाडि पार्ने अनि पेलपाल झेलटाल ढेलटाल लास्टमा त्यही गर्ने, यो हुन्छ, यो भएन। अब मलाई लाग्छ यो सरकारले छिटोभन्दा छिटो बुझ्नु जरुरी छ। यस्तो महान सामाजिक सेवामा लागि पर्नुभएका सम्पूर्ण देशभक्त आमाका छोराछोरीलाई चाहिँ अगाडि बढाउन न, सरकारले पनि दिउँ न, युवाहरूलाई पनि दिनु पर्यो क्या। अब बुढापाका भए 70 वर्ष भइसके, कुर्सीमा बसेर भएन नि त। यस्ता जेरी ताम्राकारज्यू जस्ता अध्यक्षज्यू जस्ता पछाडि परेका छन्, रेबिका दिदी जस्ता पछाडि परिरहेछन्, अलि अगाडि ल्याउनु पर्यो क्या। केपी शर्मा ओलीज्यूले चाहिँ यसमा अलिक ध्यान दिनु पर्यो। खालि बालुवाटारमा बसेर 30,000को चाहिँ पानी खाएर भएन क्या, होइन। यस्तो पीडित दिनदेखि गरिब पीडितका यस्तो भावना यस्तो सबै विभिन्न उसमा चाहिँ गरिराख्नु भएका यस्तोलाई चाहिँ अलि अगाडि बढाउँदाखेरि यो देश परिपक्व नयाँ काँचुली फेर्नु थियो मलाई जहाँसम्म लाग्छ। मैले धेरै भूमिका नबाँधौँ, मभन्दा धेरै अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ र म भन्न चाहन्छु नेपाल सरकारले छिटोभन्दा छिटो बुझ्नु पर्यो, रेबिका दिदी जस्तालाई चाहिँ अगाडि ल्याउनु पर्यो, जेरी ताम्राकारज्यू जस्तालाई चाहिँ अगाडि ल्याउनु पर्यो, भुवनजी जस्तालाई चाहिँ अगाडि ल्याउनु पर्यो र मलाई अगाडि ल्याउनु पर्यो। म भन्दिनँ, म आफै त्यो सरकारले भोलि मूल्याङ्कन गर्नुहुन्छ, जनताले मूल्याङ्कन गर्नुहुन्छ। नरनाथ गौतम वैशाखी देखेर हिजो लिपु लेखेर लिपु कालापानीको लागि पनि आवाज उठाएकै मान्छे हो। कुलमान घिसिङ हाम्रो मान्छे नै राम्रो मान्छे भनेर मैले आवाज उठाएको हो। यो जलविद्युत प्राधिकरणमा चाहिँ राम्रो मान्छेले ल्याउनु पर्छ है भनेर हामीले पनि आवाज उठाएका हुन्। तर अब आवाज त उठाइयो, राम्रो मान्छेलाई ल्याएनन्, नराम्रो स्थिति भ्रष्टाचार गर्नेलाई चाहिँ अमेरिका राजदूत बनाएको जुन अवस्था छ, अर्थमन्त्री बनाएको जुन अवस्था छ, म आफैलाई चाहिँ एउटा लजाक लाग्छ। तर अब म भन्न चाहन्छु नरनाथ गौतमको यो आवाज सरकारसम्म पुगोस् र सरकारले छिटोभन्दा छिटो नरनाथको कुरा बुझ्नु पर्यो र विवेक स्वच्छ सेवा केन्द्रको पनि यो आवाजलाई सुनेर अलिकति छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउनको लागि म त्यही आग्रह गर्न चाहन्छु। नेपाल सरकारलाई त्यही भन्न चाहन्छु। मैले यहाँ पेलपाल जनता सरकारलाई मैले राजीनामा दिनु, कुर्सी छोड्नुहोस् प्रधानमन्त्रीज्यू भनेर मैले त्यो भनेन। हौसला दिनु पर्यो, बढाउनु पर्यो सबैलाई चाहिँ होइन। तपाईँको चाहिँ खानी मुलुकमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू खानी मुलुकमा चाहिँ आफ्नो रगत पसिना चुहाएर त्यो करले चाहिँ यिनीहरू पालिएका छन्, सिंहदरबारभित्र बसेका छन्। तर यस्ता यस्ता सङ्घ संस्थाले चाहिँ अलिकति अगाडि बढाउँदा के हुन्थ्यो भन्ने मेरो धारणा के, मेरो मात्रै होइन, 3 करोड आवाज हो, देशको आवाज हो, जनताको आवाज हो होइन। त्यो हुनाले यस्तोलाई चाहिँ अगाडि बढाउनु पर्यो क्या। नेपाल सरकारलाई मैले त राजीनामा दिनुहोस् गृहमन्त्रीज्यू भने होइन नि, रामबहादुर थापा राजीनामा दिनुहोस् तुरुन्तै, वर्षमान पुनजीलाई राजीनामा दिनु तुरुन्तै भने होइन। राम्रो काम गरेर देखाउनु न, राम्रो काम गर्नुहोस्। हामी पनि युवाहरू सामाजिक अभियन्ताहरूले साथ दिनेछ, समर्थन गर्नेछ सरकारलाई। सरकारलाई बारम्बार सामाजिक अभियन्ताहरूले जहिले पनि तपाईँको सम्झाइ बुझाउनु गर्नुपर्ने त्यो हामीले भन्नु पर्दा भन्दा पहिले उहाँहरू सचेत भएर चाहिँ अगाडि बढ्दाखेरि ठिक होला जस्तो लाग्छ। म यति भन्दै म सम्पूर्ण मिडियाकर्मी र सम्पूर्णबाट म केही समयको लागि बिदा हुन्छु। हस्।
मिडियाका भाइहरू अनि हाम्रो प्रमुख अतिथि उहाँ हाम्रो बुवा अनि हाम्रो उपस्थितिमा रहनुभएको महानुभावहरू आदरणीय व्यक्तिहरू उपस्थित हुनुभएको छ। अनि हाम्रो के अरे मिसन नेपालका अध्यक्ष जेरी ताम्राकार, एकदम मैले नसोचेको कुरा उहाँ आउनुभयो होइन, एकदमै खुसी छु, ह्याप्पी छु उहाँ आइदिनु भएको लागि। अनि हाम्रो उहाँ खेलकुदका दाइ के नाम भन्नुभयो, नवराज मास्के, उहाँलाई पनि आज भेट्ने मौका पाएँ यही उसमा।
नवराज मास्के।
अनि त्यसमा पनि म एकदमै धन्यवाद ज्ञापन गर्दछु। अनि हाम्रो संस्थाका सल्लाहकार अनि भुवनेश्वर थापा, अनि हाम्रो आदरणीय व्यक्ति दिदी हुनुहुन्छ दिदी मेनुका राई होइन। अनि हाम्रो आदरणीय व्यक्ति डिएसपी, पूर्व डिएसपी हुनुहुन्छ के राम दाई, रामकुमार दाई, अनि हाम्रा प्रिय हाम्रो पत्रकार भाइहरू, अनि हाम्रो जनघाइते एकदम सामाजिक अभियन्ता होनहार एकदम अभियन्ता नरनाथ गौतम, अनि उहाँहरू सबैलाई यहाँ उपस्थित हुनुभएका मेरा कमिटीका बोर्ड मेम्बरहरू पनि हुनुहुन्छ उहाँहरूप्रति, अनि हाम्रो सचिव प्रजिना भर्खर सिधै हुनुहुन्छ, सबैजनालाई अनि मेरो एकदमै हार्दिक नमस्कार टक्राउँछु, स्वीकार गरिदिनु होला।
रामकुमार महत।
अनि हाम्रो यो विवेक स्वच्छ सेवा केन्द्र भनेर हामीले जुन यो दर्ता गरेका छौँ होइन, यो चाहिँ यति ठुलो अहिले चाहिँ हामीले गरेका त्यति ठुलो सपना देखेका छैनौँ, तर पनि आशा गर्छु तपाईँहरूको साथ सपोर्ट, 3 करोड नेपाली जनताहरूको साथ सपोर्ट भयो भने अवश्य पनि आकाश छुनेछ यो संस्थाले, यसले धेरै राम्रो कामहरू गरेर देखाउनेछ भन्ने म एकदमै तपाईँहरूप्रति चाहिँ आशा व्यक्त गर्दछु। अनि म आफ्नो वचन पनि प्रतिबद्धता गर्दछु। अनि म आज यसरी यो संस्था दर्ता गरौँला अनि यसरी गरौँला भनेर सोचेको थिइनँ। म आफ्नो व्यक्तिगत तौरले आफ्नो तर्फबाट जति सक्छु त्यसरी नै धेरै पहिलादेखि 59-60 सालदेखि हाम्रो बिचमा साथीभाइमा परेका दुःख पीडितमा परेकाहरूको बिचमा काम गर्दै आएको थिएँ मैले। आज सबैजनाले यसरी साथ सपोर्ट दिनुहुन्छ होला मलाई, यो ठाउँमा उभ्याउनुहुन्छ होला मलाई भनेर मैले सपनामा पनि सोचेको थिइनँ। अनि आज एकदमै खुसी छु होइन। अब मेरो बाबुको आज विशेष जन्मदिन अनि यो घटस्थापनाको दिन पनि भएको भएर चाहिँ आज मैले अलिकता यो मेरो संस्थाको विषयमा औपचारिक ढङ्गले अलिकता उ गरौँ भनेर मात्रै परिचय दिउँ भनेर मात्रै मैले आज यो दुई शब्द बोल्दैछु।
अनि यो जति पनि मैले बोलेँ यसमा जति पनि यो अहिले लाइभ हेरेर भिडियो हेरेर बस्नुहुँदैछ, युट्युबहरू जतिजनाले हेर्नुहुन्छ उहाँले कसैले पनि नेगेटिभ नसोचिदिनु होला। यो संस्था चाहिँ हामीले एकदमै आधिकारिक रूपले नै गरेका छौँ। हामी आधिकारिक रूपले नै कानुनलाई हातमा लिएर, कानुनलाई इज्जत गरेर, कानुनलाई एकदमै श्रद्धा गरेर हामीले अगाडि बढ्ने हो। अनि जुन सडकमा भएका बालबालिकाहरू, सडकमा भएका महिलाहरू, अपाङ्गहरू, तिनीहरूको बिचमा अनि हामीले चाहिँ एउटा केही सेवा कार्य गरौँ, जुन राज्यको नजर पुगेको छैन त्यो ठाउँमा चाहिँ आज हाम्रो नजर पुगोस् भन्ने हेतुले मात्रै हामीले काम गरेका हौँ होइन। अनि आज मेरो बाबुको बर्थडे पनि हो। घटस्थापनाको दिन जति गते पर्छ त्यति गते पर्दो रहेछ क्या। मेरो बाबु चाहिँ असोजको 24 गतेको दिनमा जन्मेको हो, तर अहिले चाहिँ 1 गते पऱ्यो घटस्थापनाको दिन। त्यो जन्मिने दिनमा चाहिँ 24 गते परेको थियो क्या। अनि हाम्रो यो नेवारी एउटा कल्चरलाई जोगाइराख्ने एउटा माध्यम पनि हो रहेछ होइन। बिहान जुन हामी नेवारी कल्चरले गऱ्यौँ, म चाहिँ छेत्रीको छोरी अनि मेरो श्रीमान चाहिँ नेवार भएको भएर अनि एकदमै खुसी लागिराखेको थियो बिहान। एउटा कल्चरलाई जोगाउने, एउटा होइन आफ्नो सिद्धान्तलाई जोगाउने एउटा क्रियाकलापहरू पनि भएको थियो हाम्रो बिहान। अनि त्यो हेर्दै थिएँ मैले, म पनि सिक्दै थिएँ अनि एकदमै खुसी लाग्यो। अनि त्यो देखेर आज मेरो परिवार, बा हुनुहुन्छ, मेरा बहिनीहरू छन् होइन। अनि आज म जस्तो मान्छेलाई एउटा एकदमै साथ सपोर्ट गरेर उभिने लायकको बनाइदिनु भएको छ। म मेरो परिवारप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्दछु। मेरो बाप्रति एकदमै आदर श्रद्धा गर्दछु म। अनि अब चाहिँ के छ भन्दा अब आउँदै गरेको दसैँ छ, यस्तो महामारी छ होइन, यो कोभिड-19 को बेलामा, कोरोनाको बेलामा पनि तपाईँहरू यहाँ उपस्थित भइदिनु भएको छ। म भगवान्सँग यही प्रार्थना गर्छु कसैलाई कोरोना नलागोस् होइन, कसैलाई कोरोना नलागोस्, सुस्वास्थ्य होस्। मैले मास्क लगाएको छैन। हाम्रो नरनाथ गौतमले विगत एउटा उसमा भन्दै हुनुहुन्थ्यो होइन, केपी बाले चाहिँ बेसार पानी खाएपछि निको हुन्छ, किन मास्क लगाउने भन्दै पुलिसहरूसँग भिडन्त गरेको मैले त्यो भिडियो हेर्दै थिएँ, एकदमै मन पर्यो। म पनि यो 6-7 महिना भयो कोरोनाको, कहिले लकडाउन भन्छ कहिले के भन्छ होइन, त्यस्ताको बावजुद पनि हामी हरेक क्यान्सर पीडितको घरमा पुगेका थियौँ, किडनी पीडितको घरमा पुगेका थियौँ, रोगी बिमारीहरूको घरमा पुगेका थियौँ। खै हामीलाई कोरोना अहिलेसम्म लागेको भन्ने हामीलाई छैन। जो घरमा लुकेर बसेका छन्, जो मास्कहरू युज गर्छन् होइन, झन् जो डराएर बसेको छ उनीहरूलाई कोरोना लाग्यो भनेर सुनिराखेका छौँ के। भगवान्को कृपाले सबै उपरवालाले ठिक गर्छन् होइन, दुखी गरिबहरूको साथमा मान्छे सरकार नभए पनि भगवान् साथमा हुन्छन् भनेर एउटा हामीले भनिन्छ बुढापाकाको उखान। त्यस्तै आज मेरो साथमा पनि उपरवालाको साथ भएर होला हरेक ठाउँमा गइयो, हरेक क्षेत्रमा गयो, फोहोर मैलामा पनि गइयो, हरेक दुखी पीडितको घरमा गइयो, कति फोहोर भएको कोठामा पनि गइयो, तर अहिलेसम्म रुगा खोकी लागेको छैन। त्यसको लागि गड गिफ्ट होला होइन। हाम्रा भाइहरू पनि हिँड्नु भएको छ, हाम्रो जेरी ताम्राकार पनि अब रत्नपाराको कति पीडितहरूको बिचमा खाना खुवाउन हिँड्नुहुन्छ, हाम्रो सरहरू कति कानुनको लडाइँ लडेर पनि हिँड्नु भएको छ, कतिजनालाई साथ सपोर्ट गरेर हिँड्नु भएको छ, यहाँसम्म कि मेरो लागि पनि धेरै दौडधुप गरिदिनु भएको छ। त्यति बेला पनि जोगिएर बसेका छौँ होइन। त्यो कारणले गर्दाखेरि आउँदै गरेको दसैँ, दीपावली, छठ पर्वहरू आउँदैछ, त्यसमा पनि यी 3 करोड नेपाली जनताहरू चाहिँ एकदमै सुरक्षित साथ दसैँ तिहार मनाउन पाओस् भन्ने कामना गर्दछु यही भिडियो मार्फत होइन, यही हाम्रो ऊ मार्फत भन्न चाहन्छु। हामीहरूलाई पनि कसैलाई पनि त्यस्तो कुनै पनि सुन्न नपरोस् यही भन्न। मिना साहानी बागलुङ जिल्लाबाट चाहिँ, बागलुङ जिल्ला हो उहाँको घर। मिना साहानी अहिले हाल अमेरिकामा हुनुहुन्छ। उहाँले 40,000 बराबरको हामीलाई ब्ल्याङ्केट अनि झाडनहरू बच्चाहरूको लागि भनेर अहिले जाडो महिनाको लागि भनेर 40,000 बराबरको सामान चाहिँ हामीलाई दिनुभएको छ। अनि यहीँ हाम्रो भाइ हुनुहुन्छ राजकुमार मानन्धर, यहाँ अहिले मैले देखिनँ, अनि यहीँ हाम्रै बिचमा हुनुहुन्छ। उहाँले चाहिँ 18वटा कुर्ची हाम्रो संस्थालाई चाहिँ यो नयाँ कुर्चीमा जुन बसेका छौँ उहाँ कुर्ची चाहिँ उहाँ भाइले हामीलाई दिनुभएको हो। एकदमै सहयोगी हुनुहुन्छ। अनि म राजकुमार मानन्धर भाइलाई एकदम धेरै धन्यवाद दिन्छु, किनभने उहाँले जुन सहयोग पुऱ्याइदिनुहोस् न भनेर हामीलाई जुन ठाउँमा हामी गएका थियौँ गुर्जुधारा, आज त्यहाँका दुईवटा बच्चाहरूले मलाई यति धेरै यो संस्था खोल्नलाई प्रेरणा दियो होइन। त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। सरकारको नजर पुगेन, कुनै पनि सङ्घ संस्थाको नजर त्यहाँ पुगेन, तर मैले 2-3 महिना हेरेको थिएँ, त्यसको बाटो कसैले लैदियो हुन्थ्यो त्यो बच्चा भनेर पनि मैले सोच बनाएका थियौँ, हामीले सल्लाह पनि गरेका थियौँ। त्यसपछि चाहिँ मैले एउटा आधिकारिक रूपले नै मैले यो काम गर्छु अब भनेर त्यो दुईवटा बच्चाहरूको चाहिँ मैले खास त्यो बच्चाहरूलाई एकदमै कसरी मैले अगाडि ल्याउने भनेर मैले आज यति धेरै प्रोसेस गरेर कानुनकै सहारामा मैले त्यो गर्न सफल पनि भएको छु। त्यो बच्चाहरू अहिले मेरै माझमा हुनुहुन्छ। उहाँको बुवालाई पनि हामीले उद्धार गरेका छौँ, अपाङ्ग हुनुहुन्छ। अनि त्यो दुईवटा बच्चाहरूको बुवा चाहिँ हाम्रो अपाङ्ग सेन्टरमा हुनुहुन्छ होइन। अनि आज राजकुमार भाइले दिनुभएको रकम पुर्याउन जाँदा चाहिँ मलाई यति धेरै यो मिलेको छ। म राजकुमार भाइप्रति एकदमै धेरै धन्यवाद दिन्छु। अनि विष्णुमाया तामाङ काभ्रे जिल्ला अनि रोसी गाविस हाल कुवेतमा बस्ने विष्णुमाया तामाङ दिदीले 15,000 दिनुभएको छ हाम्रो संस्थालाई। यो नानी बाबुहरूलाई चाहिँ केही किनेर दिनुहोला भनेर 15,000 दिनुभएको छ। अनि पवन नेमाङ पाँचथर जिल्ला रामेछापबाट चाहिँ 10,000 दिनुभएको छ उहाँले चाहिँ। अनि 10,000 सहयोग गर्नुभएको छ पवन नेमाङ भाइबाट। भाइ उहाँलाई पनि एकदमै धेरै धन्यवाद। अनि तर्कराज दाहालले मेरो बाबुको जन्मदिनको उपलक्ष्यमा भनेर 5,000 दिनुभएको थियो, त्यो पनि म यही संस्थामा गाभ्न चाहन्छु। उहाँले चाहिँ बर्थडे गिफ्ट भनेर दिनुभएको थियो, तर मैले यो चाहिँ म मेरै संस्थालाई, यो संस्था विवेक स्वच्छ सेवा केन्द्रलाई गाभ्न चाहन्छु। तर्कराज दाहाल पेप्सी कोलाबाट। अनि झम्माया घरती मगर हाम्रो कमिटीको सदस्य मेम्बर हुनुहुन्छ। अनि उहाँको घर बागलुङ, हाल ललितपुरमा बस्नुहुन्छ। उहाँले 10,000 हाम्रो संस्थालाई सहयोग गर्नुभएको छ। अनि उहाँहरू जतिजनाले हाम्रो मिना साहनी, राजकुमार भाइ, विष्णुमाया, पवन नेमाङ अनि तर्कराज दाहाल, झम्माया घरती मगर, उहाँलाई चाहिँ एकदम मेरो विवेक स्वच्छ सेवा केन्द्रको तर्फबाट धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्टको अपेक्षा राख्दछु। अनि एकदमै उदार मनले यसरी नै तपाईँहरूको साथ सपोर्ट भयो भने हामीलाई धेरै सजिलो हुन्छ, यो संस्थालाई धेरै सहयोग पुग्नेछ भन्ने आशा राख्दै अनि म चाहिँ मेरो दुई शब्द चाहिँ
टुङ्ग्याउनुभन्दा अगाडि राजकुमारजी यहीँ हुनुहुन्छ होइन?
ट्याग हटाउनु हुँदैन, ट्याग हटाउनु हुँदैन नि त।
हजुर।
खादा लाउनु पर्छ।
अनि हाम्रो बोर्ड मेम्बरका यो मैले भने हाम्रो सहयोग दिनुभएको सहयोगी दाताहरूको नाम है।
राजकुमारजी यता आउनुहोस् त।
अनि म चाहिँ हाम्रो कमिटी बोर्डका मेम्बरहरूलाई पनि यसै मार्फत चिनाउन चाहन्छु।
कार्यक्रम राजकुमारजीलाई खादा ओढाएर गरौँ।
हाम्रो बोर्ड मेम्बरको नामहरू भन्न मन लाग्यो मलाई होइन। अनि हाम्रो अब मेरो त मलाई त चिनिहाल्नु भयो होइन। हाम्रो सचिव चाहिँ उहाँ हुनुहुन्छ प्रजिना श्रेष्ठ। अनि हाम्रो कोषाध्यक्ष कमला तामाङ अगाडि आइदिनु हुन अनुरोध गर्दछु म। अनि हाम्रो कमला तामाङ अनि हामी धेरै अगाडिदेखि चिनजान हो उहाँ है।
सिकिस्तै यथा स्थानमा राख्नुहुन्छ।
अनि हामी सँगै सहकार्य।